2012को हिम पहिरोमा मेरो फ्यामिलीको पनि, मेरो आफ्नै परिवारको पनि याकहरू बगेको छ। अनि सबै गयो होइन। अब त्यो पुर्खेली सम्पत्ति भनेको हाम्रो लागि त त्यही हुन्छ, याकहरू नै हुन्छ। अब याकै छैन, कसरी बाँच्ने, कसरी जिउने, त्यो कुरा पनि एउटा इम्पोर्टेन्ट क्वेसन भयो। मम्मी ड्याडीलाई चाहिँ भयो, तर उहाँले चाहिँ मलाई सेयर गर्नु भएन, किन हामी त एकदम यङ हो। तर मैले फिल चाहिँ गरेँ कि मम्मी ड्याडी एकदम दुःख फेसमा गइरहेछ, एकदम गाह्रो फेसमा गइरहेछ भनेर। अनि यो अनि त्यही अब त्यहाँदेखि नै मैले के सोचेको थिएँ भन्दाखेरि म राम्रो काम गर्छु, तर the world doesn't need me, दुनियाँले मलाई मेरो त्यो छैन, नेसेसरी छैन, तर my village र my community needs me more than anybody needs me भनेर फिल गरेको चाहिँ थियो। वर्ल्ड देश बदल्छु, दुनियाँ बदल्छु भन्ने देश मान्छे त धेरै हुँदो रहेछ, तर आफ्नो गाउँ बदल्छु भन्ने चाहिँ मैले कम नै देखेँ जस्तो फिल भयो। म चाहिँ त्यहाँदेखि नै सायद मैले डिसाइड गरेँ होला जस्तो लाग्छ, म 13 वर्षदेखि।
Hardik IVF and Fertility Center, where miracles come to life.
नमस्ते, टासी देलेक सबैजनालाई। मेरो नाम टासी लाजोङ र मेरो घर चाहिँ लिमी भ्याली, नाम्खा गाउँपालिका, वार्ड नम्बर 6, हुम्ला जिल्ला। सो म जन्मिने ठाउँको नाम चाहिँ, गाउँको नाम चाहिँ हल्जी गाउँ भन्छन् र यो लिमी वार्ड नम्बर 6 नै पर्छ। अनि म जब जन्मिँदाखेरि चाहिँ हाम्रो गाउँमा स्कुल थिएन। स्कुल आउने भनेको चाहिँ विद्या आउने भनेको 2012, 2012मा मात्र आएको थियो र म चाहिँ 2000मा जन्मेको। सो त्यो भनेपछि मलाई चाहिँ के अरे भनौँ न राम्रो शिक्षा पाउने गर्ने मौका पाएको थिएन। अनि त्यही पनि म चाहिँ अब काठमाडौँ आउन मौका पाएको थिएँ। कसरी भन्दाखेरि हामी 18जना लिमी गाउँको नाम्खा 6को 18जना बच्चालाई एउटा एनजिओले काठमाडौँमा स्कुलमा राख्नु भएको थियो। अनि त्यहीँबाट मेरो स्कुलको जर्नी चाहिँ त्यसरी सुरु भयो। पहिला स्कुल पढ्दाखेरि त गाउँ कहिले पनि जान पाएको थिएन, किनभने हाम्रो विन्टर भेकेसन हुन्थ्यो। अनि विन्टरमा त मेरो गाउँ जानै पोसिबल नै हुँदैन, किनभने हिउँले बाटो ब्लक हुन्थ्यो। अनि त्यति बेला मम र कि त आमा कि त पापा काठमाडौँ आउनुहुन्थ्यो हामीलाई भेट्न। अनि त्यति नै हो, त्यो 12 सालमा मैले त्यसरी नै आफ्नो गाउँसँग जोडिएर बसेको थ्रु the फ्यामिलीबाट। अनि उता गाउँ जाने भनेको चाहिँ म चाहिँ 2020मा गएको थिएँ। 2000 कति सिक्सको काठमाडौँ आएको थिएँ र 2020मा गाउँ गएको थिएँ। मैले एकदम नोटिस गरेको चिज चाहिँ जब म बाल्य त्यो हुर्किँदाखेरि सानो हुँदाखेरि चाहिँ यो रेनफलको चाहिँ खासै मेमोरी छैन मलाई। हाम्रोतिर हेलस्ट्रम त्यो असिना ठुल्ठुलो परेको चाहिँ याद छ, तर रेनफलको चाहिँ मसँग खासै मेमोरी छैन। जब म 2020मा जाँदाखेरि त पानी त यस्तो परिरहेको थियो र त्यो चाहिँ मैले मेरो फर्स्ट इम्प्रेसन भयो मेरो गाउँ जाँदाखेरि। बाटोमा हिँडिरहेको बेलामा पानी एकदम नराम्रो र एकदम स्ट्रङमा परिरहेको थियो। अहिले चाहिँ अब मान्छेहरूले चाहिँ के गर्न थालेछ भने चाइनाबाट प्लास्टिक किनेर र प्लास्टिक चाहिँ आफ्नो छतमाथि राख्ने र त्यो प्लास्टिकको माथि अनि माटो राखेर बनाउने नयाँ घरहरू चाहिँ अहिले त्यसरी बनिरहेछ। म चाहिँ 2013मा थाहा पाएको चिज त्यो चाहिँ हुन बाढी भएको 2011मा र मलाई थाहा पाएको चाहिँ 2013मा। अनि मैले चाहिँ के सोचेको थिएँ भने यो किन भयो होला भनेर, बाढी पनि आएर छ र हिम पहिरो पनि आएछ त्यही वर्षमा। बाढी आएर त झन्डै गुम्बा नै लग्न थालेको र एकदम डेन्जर देखेको, मान्छेको घर पनि बगेको र बारीहरू पनि धेरै बगेको छन्। अनि अर्को साइडमा चाहिँ गाउँमा त्यो भयो। अनि चौरीचरण गर्ने ठाउँमा चाहिँ हिम पहिरो आएर 100भन्दा बढी याक्सहरू, चौरी याकहरू मरेको छ। अब त्यो कसैले पनि थाहा छैन, काठमाडौँवासीलाई थाहा छैन, न त सिमकोटवासीलाई थाहा हुँदैन। हाम्रो गाउँको पीडा हाम्रो गाउँमै सीमित रह्यो। अनि मैले चाहिँ यो हिम पहिरो किन आयो होला, नआउनु पर्ने ठाउँमा किन आयो होला भनेर स्टडी गर्दै जाँदाखेरि चाहिँ ए यो आइसहरू पग्लिँदै रहेछ, हिम के अरे त्यही भएर यस्तो भएर रहेछन् भनेर क्लाइमेट चेन्जको कुरा चाहिँ त्यसरी सुरु भयो। म क्लास 5 हो कि 6मा थिएँ है, एकदम टु यङ टु अन्डरस्ट्यान्ड यस्तो ठुलो यस्तो डेन्जर कुरा। त्यही पनि के भएको थियो भन्दाखेरि मैले केही त गर्नु पर्यो, गर्नुपर्छ, आफ्नै गाउँ हो। अनि न्युज पेपरमा चाहिँ फेरि होइन सानोतिनो के अरे खोलाले बगेको न्युजहरू आइरहेको हुन्छ। अनि मैले चाहिँ आफूले के सोधेको थियो भन्दाखेरि मेरो गाउँको चाहिँ किन आएन, यो गाउँमा यत्रो ठुलो त्यो भएको छ, डिजास्टर भएको छ र केही पनि आइरहेको छैन। तर काठमाडौँको वरिपरि सानो फ्लड आयो भने नेसनल न्युजमा आउँदो रहेछ।
यस्तो यो कुन किसिमको डिस्क्रिमिनेसन हो, हाम्रो मान्छे त दुर्गम भएर के अरे you deserve to suffer हो कि के कस्तो हो, त्यस्तो मलाई फिल भएको थियो। डिस्क्रिमिनेसन भनौँ न अथवा अनफेयरनेस चाहिँ एकदम मलाई स्ट्रङली फिल भयो। र मैले त्यहाँदेखि नै सायद मैले डिसाइड गरेको होला अनकन्सियसली कि म मेरो गाउँकै लागि गर्छु, म गाउँ जति सक्दो मेन स्ट्रिम मिडिया, मेन स्ट्रिम डिस्कसनमा ल्याउने म कोसिस गर्छु भनेर मैले डिसाइड गरेको होला जस्तो लाग्छ। अनि फेरि त्यो 2012को हिम पहिरोमा मेरो फ्यामिलीको पनि, मेरो आफ्नै परिवारको पनि याकहरू बगेको छ। र म चाहिँ फेरि खेती गर्ने परिवारबाट होइन, फ्यामिलीबाट होइन, म चाहिँ याक चरन गर्ने फ्यामिलीबाट आफू चाहिँ। अनि सबै गयो होइन, अब त्यो पुर्खेली सम्पत्ति भनेको हाम्रो लागि त त्यही हुन्छ, याकहरू नै हुन्छ। अब याकै छैन, कसरी बाँच्ने, कसरी जिउने, त्यो कुरा पनि एउटा इम्पोर्टेन्ट क्वेसन भयो मम्मी ड्याडीलाई चाहिँ भयो। तर उहाँले चाहिँ मलाई सेयर गर्नु भएन, किन हामी त एकदम यङ हो। तर मैले फिल चाहिँ गरेँ कि मम्मी ड्याडी एकदम दुःख फेसमा गइरहेछ, एकदम गाह्रो फेसमा गइरहेछ भनेर। अनि त्यो अब त्यहाँदेखि नै मैले के सोचेको थियो भन्दाखेरि म राम्रो काम गर्छु, तर the world doesn't need me, दुनियाँलाई मलाई मेरो त्यो छैन, नेसेसरी छैन, तर my village र my community needs me more than anybody needs me भनेर फिल गरेको चाहिँ थियो। वर्ल्ड देश बदल्छु, दुनियाँ बदल्छु भन्ने देश मान्छे त धेरै हुँदो रहेछ, तर आफ्नो गाउँ बदल्छु भन्ने चाहिँ मैले कम नै देखेँ जस्तो फिल भयो। म चाहिँ त्यहाँदेखि नै सायद मैले डिसाइड गरेँ होला जस्तो लाग्छ। म 13 वर्षदेखि म डकुमेन्ट्री नबनाउभन्दा अगाडि म चाहिँ एक्टिभिस्ट, क्लाइमेट एक्टिभिस्ट थिएँ र म चाहिँ एक्टिभिजम गर्थेँ, बाटो मैतीघरमा प्रोटेस्ट गर्नेदेखि लिएर हरेक चिजमा इन्भल्भ हुन्थ्यो। तर के कुरा बुझ्यो भन्दाखेरि यो एक्टिभिजम स्पेसमा पनि एउटा एक किसिमको क्रिएटिभिटी चाहिँदो रहेछ। र मैले अरू कुरा चाहिँ जुन यो लिमीको क्लाइमेटको स्टोरी छ, त्यो चाहिँ more than ice melting, more than mountain melting, यहाँ त यो मान्छेको इमोसनसँग जोडिएको छ, मान्छेको गुम्बासँग जोडिएको छ, डिभाइन यो रिलिजियस फिलिङसँग जोडिएको छ। अब त्यो त अनि मैले चाहिँ त्यसले चाहिँ कसरी बेस्ट वेमा देखाउन सकिन्छ भनेर मैले त्यो गरेको, खोज रिसर्च गरेको। अनि मैले चाहिँ story telling is the best way रहेछ भनेर। अनि लक्किली म चाहिँ एकदम लक्की मान्छु यो कुरामा। म चाहिँ दिल्ली युनिभर्सिटीको हिन्दू कलेजमा मैले ब्याचलर्स गरेको। अनि त्यही कलेजमा Indian film maker Imtiaz Ali भनेर उहाँ पनि त्यही स्कुलबाट, त्यही कलेजबाट ग्रेजुएट हुनुभएको र उहाँले एउटा स्टुडेन्ट सोसाइटी खोल्नु भएको छ जब उहाँ स्टुडेन्ट हुँदाखेरि, इब्तिदा भनेर। अनि इब्तिदा सोसाइटीले चाहिँ एउटा यसो ट्रेनिङहरू, वान डे ट्रेनिङ, 2 दिनको ट्रेनिङ यस्तो दिन्थे। म यस्तो एउटा वान डे ट्रेनिङमा गएको थिएँ, त्यहाँ चाहिँ स्क्रिप्ट राइटिङ कसरी गर्ने हो भनेर सिकेको। अनि जब when I realise कि एक्टिभिजममा क्रिएटिभिटी चाहिँदो रहेछ र one of the creativity is to do story telling, र मलाई स्क्रिप्ट राइटिङको बेसिक नलेज छ भनेर, रिसर्चको नलेज त अगाडि नै थियो है। अनि मैले स्क्रिप्ट राइटिङ गर्न सुरु गरेँ। अनि मैले त्यहाँबाट चाहिँ अब स्टोरी टेलिङ गर्नुपर्ने रहेछ, मान्छेको इमोसनलाई ल्याउनको लागि चाहिँ स्टोरी टेलिङ चाहिँ बेस्ट लाग्यो आफूलाई। र मेरो गाउँको चाहिँ it's more than mountain melting, more than यो एउटा के भन्छ आइस मेल्टिङ। मेरो त गुम्बा गयो भने त गाउँ नै रहनेवाला छैन। हाम्रो गाउँको हिस्ट्री, इतिहास नै गुम्बासँग जोडेको छ। गुम्बा सुरुमा गुम्बा भएर रहेछन्, अनि त्यसपछि बस्ती भएको। हाल्जी रिन्चिनलिङ गुम्बा भन्छ र त्यो चाहिँ 11th सेन्चुरीमा बनेको गुम्बा, नेपालको one of the oldest monastery नै मान्दा हुन्छ। अब त्यो अहिले बाढी आएको ठाउँ र गुम्बाको बिचमा 50 मिटर्स मात्र बाँकी छ, 50 मिटर मात्र। अब फेरि यो जुन हाम्रो गाउँमा यो एउटा ग्लेसियर लेकको फ्लड आएको छ नि, त्यो फ्लड चाहिँ फेरि 1996देखि नै आइरहेको फ्लड हो। 2004देखि 2014को बिचमा अहिले साइन्टिस्टले पत्ता लगाएको डाटा अनुसार 2004देखि 2014को बिचमा 6वटा फ्लड आएको छ त्यही ग्लेसियरबाट। अनि साइन्टिस्टले के पनि लेखेको छ भन्दाखेरि चाहिँ आउने 30 सालको बिचमा फ्लड आउँछ, आउँछै आउँछ, जसै भए आउँछ, कहिले आउँछ थाहा हुँदैन, कति ठुलो आउँछ थाहा हुँदैन। अब फ्युचर फ्लड आयो भने त गुम्बा त धेरै डेन्जरमा छ, 50 मिटर मात्र बाँकी छ। सो त्यो लिमी कर्णाली भन्छ हाम्रो खोलाको नाम चाहिँ। अनि ग्लेसियर जहाँबाट त्यो हिम पक्लेर आउँछ त्यो ग्लेसियरको नाम चाहिँ हाल्जी ग्लेसियर, हाल्जी ग्लेसियर। सो हाल्जी ग्लेसियरबाट आइरहेको छ त्यो फ्लडहरू सब एउटै ग्लेसियर माउन्टेन रेन्जबाट आएको छ दुवै फ्लड। हिमाल बिचमा छ, यतापट्टि गाउँ छ हाल्जी गाउँ, यतापट्टि तिला गाउँ छ। र हाल्जीको पहिरो पनि यही हिमालबाट आएको छ र अहिले तिलाको पनि यहीबाट आएछ। अब कभरेजको हिसाबमा त धेरै फरक, धेरै ठुलो ग्याप छ। किन भन्दाखेरि 2011मा त कसैले नै कभर गर्नुभएको थिएन। 2011को फ्लड थाहा पाउने भनेको 2013मा थाहा पाएको चिज हो, आफ्टर 2 इयर्स पछि थाहा पाएको चिज। अनि मान्छेलाई अब राहत पाउने कुरा त कुरै भएन त्यहाँ त होइन 2011मा त। अनि जो जसको चौरी गाई चौरी याकहरू मरेको थियो त्यो उनीहरूलाई पनि पोलिसी अनुसार कम्पेन्सेसन पाउनुपर्ने हो, तर पाएको छैन, दर्तै भएको छैन यो यसको यो लस भएको छ भनेर। अहिले अनि 2015 सरी 2025को र अहिले रिसेन्ट फ्लडमा चाहिँ अनि एउटा त एडभोकेसी धेरै गरेर पनि हो, र दोस्रो चिज भनेको चाहिँ सगरमाथा संवादको एक दिन अगाडि भयो। अनि त्यति बेला सबैजनाको ध्यान जलवायु परिवर्तनतिर रहेछ। अनि मैले स्टोरी ब्रेकआउट गर्दाखेरि आफ्नो लिङ्कडिनमा ब्रेकआउट गरेको, अनि धेरै जसोले ध्यान दिनुभयो र कुरा सोध्नु पनि भयो, कभरेज पनि राम्रो भयो। त्यो भएकै कारणले चाहिँ राहत अब एक दिनमै नआए पनि सात दिनभित्र, 7 दिनपछि चाहिँ आयो मान्छेलाई। फुड रेसनदेखि मेडिसिनदेखि लिएर अनि के भन्छ हाइजिन प्रडक्टदेखि लिएर सब आएको थियो। अब मलाई चाहिँ जहाँसम्म लाग्छ लिमीको कुरामा चाहिँ हेर्दाखेरि चाहिँ एकदम एकदम डिप रिसर्च चाहिन्छ जस्तो लाग्छ कि भोलि फ्युचर रिस्क एसेसमेन्ट, फ्युचरमा कतिको रिस्क छ भनेर। अहिलेलाई चाहिँ गभर्मेन्टले इनिसियल स्टडी गर्नुभएको छ र त्यसमा चाहिँ के त्यो यो चाहिँ भनेको छैन कि पुरा गाउँ चाहिँ रिलोकेसन चाहिन्छ या चाहिँदैन भनेर भन्न सकिँदैन रे। अब तिलाको हिसाबमा 4-5वटा घर चाहिँ पर्मानेन्ट रिलोकेसन चाहिन्छ र पुरा गाउँको लागि चाहिँ हामी भन्न सक्दैन रे। किन भन्दाखेरि रिसर्चमा पनि अब गभर्मेन्टको पनि कमी हुन्छ, लिमिटेसन्स हुँदो रहेछ। अनि अहिले तपाईँले भने जस्तै हिम आइस मात्र मेल्टिङ होइन, माउन्टेन नै पुरा माउन्टेन नै मेल्ट भइरहेछ, त्यो एकदम सही कुरा। लिमीमा फेरि ग्लेसियर मात्र होइन, यो एक किसिमको रक ग्लेसियर भन्ने हुँदो रहेछ, ढुङ्गाको ग्लेसियर, अनि जुन अहिले त्यो पनि पक्लिँदैछ। र पर्माफ्रस्ट भन्ने पनि त्यो एउटा कन्सेप्ट आइरहेछ। त्यो भनेको चाहिँ के अरे anything that stays below 0 degree for 2 years, त्यसलाई चाहिँ पर्माफ्रस्ट भन्दो रहेछ। र लिमीमा 50% भन्दा बढी चाहिँ होइन, 50% त नहोला तर त्यही आसपासमा चाहिँ लट अफ पर्माफ्रस्ट, अनि पर्माफ्रस्ट मेल्टिङ भइरहेछ, आइस मेल्टिङ भइरहेछ, रक ग्लेसियर मेल्टिङ भइरहेछ।
पर्माफ्रस्ट नै मेल्टिङ भइरहेको
त्यो तिनटै एकैचोटि आउँदाखेरि त गाउँ त बर्बाद भयो नि, गाउँ त एकदम डेन्जरमा पऱ्यो। तर हाम्रो बढीभन्दा बढी रिसर्च चाहिँ ग्लेसियर मेल्टिङमा छ, पर्माफ्रस्ट र रक ग्लेसियरमा चाहिँ हाम्रो धेरै कमी जानकारी छ अहिले साइन्टिस्टको ग्रुपले पनि। अनि त्यसले गर्दाखेरि चाहिँ फ्युचर रिस्क एसेसमेन्ट चाहिँ राम्रोसँग गर्न सकेको छैन। अब गाउँवासीहरूको लागि चाहिँ I think उनीहरूको फ्युचर सिक्युरिटी हुनको लागि चाहिँ सुरुमा त राम्रो रिसर्च रिस्क एसेसमेन्ट हुनु पऱ्यो। र अर्को चिज चाहिँ अहिले खोलाले बगेको इन्फ्रास्ट्रक्चरहरू छ नि, हाइड्रो पावर बगेको छ गाउँको, दुई तिनवटा ठुल्ठुलो बाटो बगेको छ, र यो पनि बगेको छ के अरे काठको पुलहरू, तिनीहरू ब्याक ल्याउनु पऱ्यो, नत्र त्यो गाउँ त लिभेबल नै छैन, भएको इन्फ्रास्ट्रक्चर सब गएको छ र इरिगेसन पनि बगेको छ। हाम्रोतिर चाहिँ फेरि कस्तो हो भनेदेखि वान्स अ इयर मात्र के भन्छ क्रप प्लान्टेसन हुन्छ, वान त्यो दुई तिनवटा वान इयरमा वान क्रप प्लान्टेसन। अनि उनीहरूको क्रप प्लान्टेसन हुँदाखेरि नै अनि यो भएको थियो, के भन्छ बाढी आएको थियो र बाढीले चाहिँ त्यो के भन्छ क्यानलहरू, इरिगेसन क्यानलहरू सब बगेर गएको थियो। सो त्यो चाहिँ भएको छ। अब चाहिँ प्रब्लम फुड इन्सिक्योरिटीको कुरा पनि आउन थाल्यो। यसपालि रोपे सब बर्बाद भयो, इरिगेसनको इन्फ्रास्ट्रक्चर सब बग्यो। अब जति 600 भन्दा बढी रोपनीको के अरे फिल्डहरू गएका छन्, जो जो नबगेको छैन यिनीहरूलाई अब पानी इरिगेसनको लागि सुविधा नै छैन। अब त्यो चाहिँ अब एकदम गाह्रो छ। अनि टुरिज्म प्रमोट गर्नु इको टुरिज्म एकदम होइन, एन्भाइरोमेन्ट फ्रेन्डली किसिमको टुरिज्म चाहिँ प्रमोट गर्नु पर्ला। मान्छेको बेस्ट एडप्टेसन भनेको इकोनोमिक रिजिलियन्स बनाउन सक्यो भने, इकोनोमी राम्रो भयो भने धेरै धेरै एडप्टेसनहरू चाहिँ गाउँ समुदायबाटै सकिन्छ जस्तो लाग्छ। अहिले त अब हामी इकोनोमिकली पनि डाउन छ, एकदम कमजोर छ, पोलिटिकली त झन् कहाँ आउनु होइन, हामी दुर्गम हो कि सरकार हाम्रोबाट दुर्गम हो कि होइन, त्यो भइरहेछ है। अनि अर्को भनेको सोसियली होइन एकदम माइनोरिटी कम्युनिटी पनि भयो, जसले होइन नेपाली राष्ट्रिय भाषा राम्रोसँग बोल्न आउँदैन पनि है। अनि सो धेरै किसिमले पछाडिएको चाहिँ छ। माउन्टेन भन्ने बित्तिकै सेन्ट्रल हिमालय, माउन्टेन भन्ने बित्तिकै एभरेस्ट होइन, माउन्टेनको व्यक्ति, माउन्टेन पिपल भन्ने बित्तिकै हाम्रो शेर्पाहरू। अब यस्तो छ कि अहिले सगरमाथा संवादमा पनि अस्ति के भएको थियो भनेदेखि अब माउन्टेन मान्छेको रिप्रेजेन्टेटिभमा हाम्रो शेर्पा को समुदायबाट चाहिँ आउनु भएको थियो र पोहोर साल चन्द्रगिरीमा पनि त्यस्तै किसिमको एउटा जलवायु परिवर्तन सम्बन्धित कन्फरेन्स भएको थियो, त्यसमा पनि हाम्रो शेर्पा समुदायकै उहाँहरू चाहिँ आउनु भएको थियो। अब फेरि माउन्टेन कम्युनिटी त धेरै डाइभर्स छ नि आफैमा। हामी हुम्लीको एउटा छ, ताप्लेजुङको माउन्टेन छुट्टै छ, रसुवा मुस्ताङको पनि माउन्टेनभित्र पनि धेरै डाइभर्सिटी छ, जुन मेन स्ट्रिम मिडिया र गभर्मेन्टले चाहिँ देखिन नदेखेको हो कि जस्तो लाग्छ। र तपाईँले भने जस्तै पपुलर माउन्टेनमा केही भयो भने सबैजनाको ध्यान त्यहाँ जाने, जस्तो अब वान अफ the हामीसँग कति 10 हो कि 8वटा 4 8 थाउजन्डर्स छ नि त, त्यहाँ त्यो आसपासमा केही भयो भने चाहिँ हाम्रो मिडियाको ध्यान, हाम्रो पोलिटिकल स्पेसेसको ध्यान अनि सोसल सिभिल सोसाइटीको पनि ध्यान त्यहाँ जाँदो रहेछ। तर अब हुम्ला जस्तो ठाउँमा होइन, त्यो 8 थाउजन्डर केही पनि छैन है हामी, अनि र एकदम विकट ठाउँ छ, त्यहाँ भयो भने त्यो मिडियालाई थाहा हुने या लाइक त्यहाँ चाहिँ ध्यान जाँदैन रहेछ। अनि म चाहिँ त्यो के भन्छु भने त्यो चाहिँ एकदम it's a discrimination नै भन्छु कि तपाईँ दुर्गम क्षेत्र भयो, तपाईँकोमा you don't have a popular mountain, you don't have a big glacier lake र and then you deserve to suffer भने जस्तै। सुरुमा त मिडिया त एकदम इम्पोर्टेन्ट है, मिडियाले जहाँ कभर गर्यो त्यही समुदायलाई चाहिँ हेल्प पाउने पोसिबिलिटी बढी देख्यो। मिडियामा आयो भने चाहिँ दुनियाँको ध्यान पनि आउँदो रहेछ भन्ने थाहा भयो। र one of the way forward is कि मिडियाले दुर्गम क्षेत्रलाई चाहिँ कभरेज राम्रो गर्नु होला, गर्दा राम्रो। र दोस्रो चिज भनेको चाहिँ दुर्गम क्षेत्रको व्यक्तिहरूलाई दुर्गममै नराख्नुहोस् र उहाँलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर उहाँहरूको लागि बोल्ने होइन, उहाँहरूलाई नै बोलाउन लगाउनुहोस् आफ्नै बारेमा। अहिले चाहिँ के भइरहेछ भन्दा काठमाडौँवासीले दुर्गम क्षेत्रलाई रिप्रेजेन्ट गर्छु भनेर काठमाडौँवासी दुनियाँमा गइरहेछ है। अब मेरै स्टोरी भन्दाखेरि त एकजनाले मलाई के भन्यो, तिम्रो स्टोरी सुनाउ न, म COP 26मा गइरहेको छु युकेमा, तिम्रो स्टोरी म भन्छु ताकि तिमीलाई हुन्छ नि तिम्रो कुरालाई चाहिँ ध्यान पाउँछ भनेर। अनि मैले के भनेको थियो भने कि यदि तपाईँ मेरो स्टोरी र मेरो समुदायलाई धेरै माया गर्छौ र हाम्रो अपलिफ्टमेन्ट चाहिएको छ भने त त्यो COP 26मा त म पो जानुपर्ने हो नि, तपाईँ किन हो भनेर। अहिले यस्तो भएर दुर्गम क्षेत्रको प्रतिनिधित्व गर्ने काठमाडौँवासी पोखरेलीवासी भइरहेछ। अनि दुर्गम क्षेत्रको व्यक्तिहरूलाई चाहिँ प्लेटफर्म दिनुहोस् र उहाँहरूले उहाँहरूकै कथा उहाँले नै बनाउन लगाउनुहोस्। अनि र अरू कुरा भनेको चाहिँ युथ एम्पावरमेन्ट गर्नुहोस्, डिफ्रेन्ट पार्ट अफ नेपाललाई युथ एम्पावरमेन्ट गर्नुपर्छ।